नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भारतीय जनता पार्टीले 2024 को लोकसभा चुनावको लागि जारी गर्यो घोषणा पत्र। खरसाङका भाजपा विधायक बीपी बजगाईले भाजपाको चुनावी घोषणा पत्रलाई लिएर जनाए असन्तुष्टि। गेजिङ बर्मेक निर्वाचन क्षेत्रका विधानसभा चुनाव उम्मेद्वार लोकनाथ शर्माको चुनावी र्‍याली सम्पन्न।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। भारतीय जनता पार्टीले 2024 को लोकसभा चुनावका लागि घोषणापत्र जारी गरेको छ। पार्टीले घोषणापत्रको नाम मोदीको ग्यारेन्टी संकल्प पत्र राखेको छ। भाजपाले प्रधानमन्त्री नरेन्द्र मोदी, भाजपा अध्यक्ष जेपी नड्डा, केन्द्रीय गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंहको उपस्थितिमा घोषणापत्र जारी गरेको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले यो घोषणापत्रले चार खण्डहरू रहेको युवा शक्ति, महिला शक्ति, किसान र गरिबहरूलाई सशक्त बनाउँछ भनी बताए। समान नागरिक संहिताको सन्दर्भमा प्रधानमन्त्रीले बीजेपी यसलाई धेरै महत्त्वपूर्ण मान्दछ भनी बताएका छन्। खरसाङका भाजपा विधायक बीपी बजगाईले भाजपाको चुनावी घोषणापत्रलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। उनले आज एक भिडियो जारी गरी भाजपाले आफ्नो घोषणापत्रमा गोर्खाको कुनै पनि मुद्दा नहालेको बताए। उनले प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र राजु विष्टलाई खोइ पीपीएस खोइ जनजाति भन्दै प्रश्न तेर्साएका छन्। उनले भाजपालाई समर्थन गर्ने विमल गुरुङ, आरबी राई, दावा पाखरिङ आदिलाई कुन मुद्दालाई लिएर भोट माग्नु हुँदैछ भनी प्रश्न गरेका छन्। बजगाईले यदि मलाई मार्दाखेरि मेरो जातिको भलाइ हुन्छ भने मलाई प्रहार गर्दा पनि हुन्छ भनी बताए।
धेरैजनाको निम्ति म लालची होला, धेरैजनाको निम्ति म छट्टु होला, धूर्त होला, त्यस्तो कमेन्टहरू आउँछ। धेरैजनाले मलाई धेरै नराम्रो नराम्रो कुराहरू लेख्छन्, तर म साँचो हृदय लिएर गोर्खा जातिको निम्ति, यो क्षेत्रको निम्ति, यहाँ बस्ने सबै समूह, रैथाने समूहको निम्ति केही गर्न चाहन्छु। एउटा भावना छ, म राजनीतिक कुर्सीको निम्ति आएको होइन। मैले बारम्बार भनेको छु, बारम्बार, कि भारतीय जनता पार्टीले हामीलाई केही पनि दिँदैन। मेरो स्वरले सपोर्ट गरिरहेको छैन, तर मलाई आज भन्न मन लागेर, मन भक्कानिएर आउँदा म यो कुरा भन्दैछु। मलाई कति गाली गर्नु सक्नुहुन्छ गर्नुहोस्। यदि मलाई गाली गर्दा हाम्रो जातिको भलाइ हुन्छ भने म त्यो गाली चुपचाप सहनु तयार छु। यदि मलाई मार्दा पनि मेरो जातिको भलाइ हुन्छ भने तपाईँहरूले म माथि प्रहार गर्दा पनि हुन्छ। तर आज म भक्कानिएको छु, मलाई दुःख लागेको छ। मैले अस्तिदेखि 2 वर्षदेखि भनेको भारतीय जनता पार्टीले हाम्रो लागि केही गर्दैन। आज मैले भर्खर भारतीय जनता पार्टीको
गेजिङ बर्मेक निर्वाचन क्षेत्रका विधानसभा चुनाव उम्मेद्वार लोकनाथ शर्माको चुनावी र्‍याली सम्पन्न भएको छ। उक्त र्‍याली बर्मेक बजारमा आएर समापन भएको छ। पत्रकारहरूसित बोल्दै लोकनाथ शर्माले जस्तै अवस्थामा पनि सिक्किम क्रान्तिकारी मोर्चाले नै जित्ने र हामीलाई आक्रमण गर्नेको जवाब जनताले 19 तारिक भोट मार्फत दिने जानकारी गराएका छन्।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार 19देखि 24सम्म चलिसकेको, त्योभन्दा अगाडि विपक्षीमा 5 साल बसेको, अनि आएर आज 24को चुनावमा गेजिङ बर्मेक निर्वाचन क्षेत्रमा यति शान्ति थियो, जुन शान्तिलाई भङ्ग गर्नु, उम्मेदवारलाई नै खत्तम गरेर आफू सत्तामा जानुको लागि कोसिस गर्ने नेताहरूको कारण गेजिङ बर्मेकको एउटा ठुलो बदनाम गरेको छ। म एकजना मान्छेलाई ढुङ्गाले हिर्काएर, खुकुरीले काटेर अथवा केही गरेर मेरो हत्या गर्छ भने केही हुँदैन, तर त्यो समयमा लगभग 200 भन्दा ज्यादा, 120देखि लिएर 200 जना जस्तो जनता मसँग भेट्न आइरहेका थिए। त्यही समय अचानक असामाजिक तत्त्वहरू हातमा ढुङ्गा बोकेर, लाठी बोकेर मेरो आफ्नै वासस्थानमा ढुङ्गा हान्दै आइपरे अनि नराम्रो हरकतहरू गरेर मार्ने चेष्टा गरे। तर प्रशासन मेरो समर्थकको कारण।
आज गोर्खा दुःख निवारक सम्मेलन भवनमा भारतीय संविधानका प्रमुख वास्तुकार बाबासाहेब डाक्टर भीमराव अम्बेडकरको 133औं जन्मजयन्ती पालन गरिएको छ। संयुक्त आदिवासी गोर्खा सामुदायिक फोरम दार्जिलिङद्वारा आयोजित कार्यक्रममा भाजपा उम्मेद्वार राजु विष्टको उपस्थिति रहेको थियो। विष्टले आफ्नो प्रेस विज्ञप्तिमा संविधान सभाको अध्यक्षको रूपमा उनले भारतीय संविधानमा आफ्नो विशिष्ट छाप छोडेको जनाए। उनले समाजमा हुने असमानता, भेदभाव र उत्पीडनको विरुद्ध लडेर छुवाछुतको उन्मूलन, समाजमा हुने सबै प्रकारका भेदभावको उन्मूलन र सबैका लागि धर्म स्वतन्त्रता सुनिश्चित गर्ने व्यवस्था संविधानमा समावेश गरेको बताए। आज बाबासाहेब डाक्टर भीमराव अम्बेडकरको विचार र आदर्शको ठूलो महत्त्व छ। उनको विचार र उनले वकालत गरेको भारतीय संविधानको आधारमा हाम्रो क्षेत्रका जनताले न्याय पाउनेछ भनी विष्टले प्रेस विज्ञप्तिमा उल्लेख गरेका। मणिपुरको हुन नसक्ने दार्जिलिङको कहिले हुन सक्दैन भनी हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्डले बताए। इन्डिया गठबन्धन समर्पित काङ्ग्रेस उम्मेद्वार डाक्टर मुनिस तामाङको आज दार्जिलिङको चोक बजारको गीताङ्गे डाँडामा चुनाव सभा सम्पन्न भयो। चुनावी सभा सुरु हुन अघि इन्डिया गठबन्धनको दलले विराट र्याली निकालेको थियो। यस अवधि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले आफ्नो जन्मेको ठाउँ मणिपुरको हुन नसक्ने मान्छेले दार्जिलिङ पहाडलाई याद गर्छ भन्ने भ्रम मात्र रहेको बताए। तिनले भारतीय जनता पार्टीले यसपटकको चुनावी सङ्कल्प पत्रमा गोर्खाहरूको बारेमा केही लेखेको छैन, यदि गल्तीले भोलिको दिनमा लेखेछ भने त्यसलाई विश्वास नगर्ने बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा खरसाङको घयाबारी क्षेत्रमा पार्टीको झण्डा लगाउने कार्य सम्पन्न गरेका छन्। उक्त झण्डा लगाउने कार्य भागो प्रमुखको घयाबारी ग्राम पञ्चायत 3 को बुथ नम्बर 251, 252, 254 र 255 अन्तर्गत पर्ने क्षेत्रहरूमा लगाइएको छ। उक्त झण्डा लगाउने कार्य घयाबारीको सिलिम हिलदेखि पग्लाझोडासम्म सम्पन्न गरिएको छ। यस झण्डा लगाउने कार्य विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भागो प्रमुख घयाबारी ग्राम पञ्चायत 3 को बुथ नम्बर 254 को सचिव शङ्कु खवास र भागो प्रमुख तीनधारे महानदी समष्टिको प्रवक्ता विपन विश्वकर्माले विस्तृत रूपमा जानकारी गराएका छन्।
सबैलाई नमस्कार है। र आज हामीले चाहिँ हाम्रो प्रार्थी सर गोपाल लामाज्यूको समर्थन र उहाँलाई जिताउनुपर्छ भन्ने हेतुले चाहिँ आज हामीले हाम्रो घयाबारी क्षेत्रमा NH 55 अन्तर्गत हामीले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डाहरू लगाइरहेका छौँ है। र आजको यस कार्यक्रममा हाम्रो सम्पूर्ण घयाबारीबाट जोगमाया, सिलिम हिल, घयाबारीको 254 अनि 55, त्यसरी नै सिबिटारबाट पनि हाम्रा युवाहरू आएर अनि हाम्रो विशेष हाम्रो अध्यक्ष समष्टिका सभापति राजीव थापाको विशेष उपस्थितिमा आज हामीले गोपाल लामाको समर्थनमा यो झन्डा लगाइरहेका छौँ। हाम्रो प्रार्थी यो 17 तारिक बुधबारको दिन यहाँनिर हाम्रो समष्टि भ्रमणमा आउनुहुनेछ है। र म यहाँबाट पनि सम्पूर्ण तीनधारे महानदी समष्टिका सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थकहरूलाई आह्वान गर्न चाहन्छु कि जुन प्रकारले एउटा समष्टिले प्रोग्राम तय गरेको छ कि GP wise हाम्रो अध्यक्षज्यू साथै हाम्रा प्रार्थी गोपाल लामालाई रिसिभ गर्ने, उहाँलाई स्वागत गर्ने र त्यसरी नै अब हाम्रो रङटङमा उहाँलाई सर्वप्रथम स्वागत गरिनेछ। त्यस पश्चात चुनभट्टीमा, तिनधारे, घयाबारी अनि महानदीमा गरिनेछ है। र जति पनि हाम्रो समष्टि अन्तर्गत पर्ने हाम्रो पञ्चायत प्रधान, उपप्रधान, समिति सदस्य, भारतीय
पानीघट्टाको गोलाईमा आज स्वतन्त्र उम्मेद्वार अधिवक्ता वन्दना राईको चुनावी सभा सम्पन्न भयो। यस चुनावी सभालाई सम्बोधन गर्दै वन्दना राईले हाम्रो मुद्दा विषयमा संसदमा राम्ररी उल्लेख गर्ने मान्छे नै हामीले पठाउन सकेका छैनौँ। हाम्रो सबै विषयहरू देशका सम्पूर्ण सांसदहरूलाई बताउन सके हामी उनीहरूबाट पनि सहयोग प्राप्त गर्न सक्ने थियौँ भनी बताए। उनले भाजपाले पहाडवासीलाई ढाँटेर राजनीति गरिरहेको बताउँदै सङ्कल्प पत्रमा गोर्खाहरूको कुनै समस्याको उल्लेख नहुनु दुर्भाग्यपूर्ण कुरा मात्रै नभएर भाजपाले गोर्खाहरूलाई कुन रूपले हेर्छ त्यो कुरा पनि स्पष्ट हुन्छ भन्दै आफूलाई जनताले विजय गराए मुद्दामा केन्द्रित रहेर काम गर्ने बताएकी छन्।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 977555 42000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Punjab State Dear Baisakhi Bumper Lottery निस्केछ। हो, Punjab State Dear Baisakhi Bumper Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi Bumper 2024।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery!
मिरिकका सक्रिय महिला सामाजिक संस्था पारिजात सङ्घले आज डाक्टर बीआर अम्बेडकरको 133औँ जन्मजयन्ती पालना गर्दै उनलाई हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। डाक्टर बीआर अम्बेडकरलाई महान सुधारकको रूपमा वर्णन गर्दै सङ्घका सदस्यहरूले भारतलाई विश्वगुरु बन्नको लागि एकता, सद्भाव र भ्रातृत्वलाई सुदृढ गर्ने दिशामा काम गर्न आह्वान गरे। सङ्घ सदस्यले अम्बेडकरजीलाई न्यायविद, अर्थशास्त्री, राजनीतिज्ञ र समाज सुधारकको रूपमा कसरी चिनिन्छ भन्ने बारेमा बताए। अम्बेडकर भारतको संविधानका प्रमुख वास्तुकार थिए र उनले महिला, बालबालिका र मजदुरको अधिकारको वकालत गरेको सङ्घका अध्यक्ष पुनम विश्व अनि सचिव प्रमिला सुब्बाले बताए। कार्यक्रममा सङ्घका अध्यक्ष, सचिव लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। इन्डिया गठबन्धन समर्पित काङ्ग्रेस उम्मेद्वार डाक्टर मुनिस तामाङ आफ्नो चुनाव प्रचारमा लागि परेका छन्। आज बिहान दार्जिलिङको चोक बजारमा चुनावी जनसभा गरेपछि उनी सुखिया बजारमा चुनाव प्रचार गर्न पुगेका थिए। यस अवधि उनीसँग हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड, हाम्रो पार्टी केन्द्रीय कार्यकर्ता शारदा राई सुब्बा आदि सामेल थिए।
सुखिया बजारमा डाक्टर तामाङले दार्जिलिङ पहाड र गोर्खाहरूलाई आजसम्म जे जति पाएको छ भने त्यो सिर्फ काङ्ग्रेस सरकारको शासनकालमा पाएको बताए। सन् 1986को आन्दोलनपछि दार्जिलिङ गोर्खा पार्वतीय परिषदको गठन, 2011 सालमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको गठन, 2005मा छैटौँ अनुसूचीको दस्तावेजमाथि त्रिपक्षीय सम्झौता, नेपाली भाषालाई संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त आदि यी सबै काङ्ग्रेस सरकारकै शासनकालमा भएको दावी गर्दै यदि भोलिको दिनमा दार्जिलिङ पहाड र गोर्खाहरूलाई केही दिन्छ भने त्यो सिर्फ कङ्ग्रेसले नै दिनेछ भन्दै काङ्ग्रेस उम्मेद्वार डाक्टर तामाङले कङ्ग्रेसको हातको चुनाव चिन्हमा भोट दिने अपिल गरेका छन्।
तर आज दुईवटा कुरा म तपाईँलाई बताउन चाहन्छु जो भाजपाले गर्यो, जो हाम्रो निम्ति अति नै घातक हो। यो विषयमा यहाँ कसैले बोलेनन्, किनभने यहाँका स्थानीय नेताहरूले पनि आफ्ना आत्मालाई भाजपालाई बेचिसकेको छ। आफ्ना आत्मालाई भाजपालाई बेच्नु कारणले जब गोर्खा हितको विपरीत पनि भाजपाले नीतिहरू ल्यायो, त्यस समयमा पनि यहाँका लोकल नेताहरूले केही पनि बोलेनन् र यसै कारण मलाई लाग्छ आउँदो दिनमा उहाँले शर्मिन्दा हुनुपर्छ। यो दुईटा कुरा जो म तपाईँलाई भन्न चाहन्छु। पहिलो चाहिँ हो अग्निवीरको कुरो म तपाईँसँग बात गर्न चाहन्छु। अग्निवीर भन्ने स्किम तपाईँ सबैले सुन्नुभएको छ र यहाँ दार्जिलिङ यस्तो क्षेत्र हो जहाँ प्रत्येक परिवार नै फौजसँग जोडिएको छ। प्रत्येक परिवारमा हामी कोही न कोही एक्स सर्भिसम्यान भेट्छौँ, प्रत्येक परिवारमा कोही न कोही फौजको मान्छे हामी भेट्छौँ। मेरै घरमा पनि मेरो दुईजना मामाहरू एक्स सर्भिसम्यान छन्। प्रत्येक घरमा हामी फौजसँग जोडेका हामी देख्छौँ, किनभने यहाँ दार्जिलिङमा हामी प्रत्येक गोर्खा परिवारको देश सेवा गर्ने र फौजमा आफ्नो जीविका पनि अर्जन गर्ने एउटा ठुलो ट्रेडिसन छ, लामो ट्रेडिसन छ। म मेरो थुप्रो भाइहरू म देख्थेँ।
भारतीय जनता पार्टीले आज आफ्नो घोषणापत्र सार्वजनिक गरेपछि विभिन्न राजनीतिक दल तथा व्यक्तिविशेषले आफ्नो प्रतिक्रिया दिएका छन्। यसै क्रममा तृणमूल काङ्ग्रेस दार्जिलिङ जिल्ला युवा महासचिव रमेश कडरियाले घोषणापत्रमा पिपिएस र 11 जनजातिको नाम नै हटाउनु भाजपाप्रति गोर्खाहरूले केही आशा नगर्नुपर्ने बताएका छन्। साथमा यो पटक भोटमा भावनामा आउनु नहुने बताए। उनले स्पष्ट भयो, बीजेपी पार्टी गोर्खाको निम्ति हानिकारक हुन्। यिनीहरूले गोर्खाहरूलाई 15 वर्षसम्म धोका दियो। मेरो सपना, गोर्खाको सपनालाई बीजेपी पार्टीले अधुरो बनायो। अब जनता बीजेपीसँग भावनामा डुब्नु हुँदैन भनी बताए।
भारतीय जनता पार्टी अथवा हाम्रो देशको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले गोर्खाको सपना मेरो सपना भन्नुभयो 2014मा। अनि 11वटा जनजातिको नाम लिएर नै उहाँले गोर्खा जातिलाई 11 जुन जनजाति दिने कुरा गर्नुभयो, तर यो सबै झुटा भयो। 10 वर्ष पिपिएस र 11 जनजातिमा हामीलाई भुलायो। योपालि स्पष्ट भयो, भारतीय जनता पार्टीको आफ्नो घोषणापत्रमा गोर्खाको गसम्म पनि कुरा गरेको छैन। यो बडो दुःख लाग्दो कुरा हो। दार्जिलिङ पहाडको सम्पूर्ण जनताले अनि भारतीय जनता पार्टीलाई जसले सघाउनु हुँदैछ उहाँहरूले स्पष्ट अब बुझ्नुपर्ने दिन आयो। गोर्खाल्यान्ड त उहाँहरूले लेख्नु सक्नु भएन। 10 वर्षसम्म पिपिएस भनेर गोर्खा जातिलाई झुकाउने काम भयो। पिपिएस के हो त्यो पनि थाहा भएन। 11 जनजातिको कुरै हुनु सकेन र आज आएर घोषणापत्रमा।
पानीघट्टामा विश्वकर्मा समाजद्वारा आज भारत रत्न डाक्टर भीमराव अम्बेडकरको 133औं जन्मजयन्ती पालना गरिएको छ। यसै क्रममा मिरिक पञ्चायत समितिका कर्माध्यक्ष सचित गदराजले आफ्नो विचार पोख्दै डाक्टर भीमराव अम्बेडकरले भारतीय संविधान लेखनमा आफ्नो महत्त्वपूर्ण योगदान दिएको उल्लेख गर्दै उनको योगदानलाई सम्पूर्ण भारतवासीले कदर गर्नुपर्ने बताएका छन्।
पाउने अधिकार एउटा क्षमता हामीलाई दिएको कारणले गर्दाखेरि आज हामीले इन्डियन हुनुमा जति गर्व गर्छौँ उति नै आज हाम्रो संविधानमा यो भारतको संविधान हो भनेर हामीले उति नै गर्व गर्नुपर्छ। अनि यो संविधानलाई कुनै पनि हालतमा अक्षुण्ण राख्नुपर्छ। यो संविधानलाई कुनै पनि हालतमा डिस्टर्ब गर्नु हुँदैन भारतमा, किनभने राष्ट्र निर्माताले बनाएको संविधान हो। भोलिको दिनमा यस्तो संविधानसँग छेडछाड गर्नु एकदमै ठुलो गल्ती भएर जान्छ, किनभने भारतको एक एक पाइलामा यहाँ जाति परिवर्तन हुन्छ, भाषा परिवर्तन हुन्छ, यहाँको संस्कृति संस्कार परिवर्तन हुन्छ। यहाँ एकल संविधानलाई लागू गराउँदा भारत देश बाँच्दैन भोलिको दिनमा। जस्तो ब्रिटिसको संविधान, अमेरिकाको संविधान, अन्य अस्ट्रेलियाहरूको संविधानमा एकल संविधान छ, किनभने एउटा जाति छ त्यहाँनिर, एउटा भाषा छ, एउटा संस्कार छ। हाम्रो एउटा उत्तरदायित्व के बनिन्छ भने उहाँले निर्माण गर्नुभएको भारतको संविधानलाई हरेक भारतवासीले त्यसलाई पुजेर त्यसलाई सुरक्षा गर्ने त्यति नै उत्तरदायित्व हुन्छ जति उत्तरदायित्व आज हामीले डाक्टर भीमराव अम्बेडकरलाई पुज्दैछौँ, जति उत्तरदायित्वले हामी डाक्टर के अरे हाम्रो महात्मा गान्धीलाई पुज्दैछौँ, जति उत्तरदायित्वले डाक्टर हाम्रो के अरे पण्डित जवाहरलाल नेहरूलाई पुज्दैछौँ, त्यसरी नै हामीले उहाँले बनाएको संविधानलाई निर्माणलाई।
मिरिक 24 नम्बर समष्टि थर्बु दुप 3 अन्तर्गत थर्बु 4 नम्बर ग्रामका अधिकांश मानिसहरू भारतीय जनता पार्टीमा सामेल भएका छन्। मिरिक मण्डल अध्यक्ष अमर राणा, जिल्ला सहसचिव एमके जिम्बा, जिल्ला सदस्य निपचन्द गोले र थर्बु नन्दलाल गाउँको बुथ सशक्तिकरण समितिका अध्यक्ष प्रेमकुमार राई, सचिव शिव थुलुङ लगायत बुथ सदस्यहरूको उपस्थितिमा सामेल नयाँ सदस्यहरूले भारतीय जनता पार्टीको सदस्यता ग्रहण गरे। सामेल हुनेहरूले भाजपामा कसैको करकाप र दबावमा नभई आफ्नो इच्छाले सामेल भएको बताएका छन्। सुखे खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत पर्ने मङ्गरजोङ चियाबारी क्षेत्रमा अब उसो बुधबारे सङ्गम हाट नराखिदिने ग्राम सुधारक समिति मङ्गरजोङले हाट सञ्चालन समितिप्रति अपिल गरेका छन्। विगत केही महिनादेखि सङ्गम बजारमा लगाइएको बुधबारे हाटले मङ्गरजोङ क्षेत्र परिसरमा मैला कुचेला भएको तथा यहाँका विद्यार्थी, वयोवृद्ध तथा सर्वसाधारणलाई धेरै समस्या भइरहेको बताइएको छ। कुनै पनि समय प्रबल दुर्घटना हुन सक्ने सम्भावना रहेको सुधारक समिति निज गाउँका सभापति डीके मोक्तानले बताएका छन्। यसका साथै हाटमा जताततै गाडीहरू पार्किङ गरिदिनाले पनि यहाँका मानिसहरूलाई धेरै मर्का पर्ने गरेको तिनले थप बताए।
र विशेष हामी निजगाउँ ग्राम सुधारक समितिको पक्षबाट यो आग्रह गर्न चाहन्छौँ कि यो जुन सङ्गम हाट छ लागिरहेको छ सङ्गम बजार परिसरमा, र त्यो विगत धेरै दिनदेखि सञ्चालन भए तापनि वर्तमानमा आएर चाहिँ हाम्रो यो मगरजुङ क्षेत्रलाई मात्रै लिएर चाहिँ त्यो सङ्गम हाट राखेको हुनाले चाहिँ क्षेत्रलाई मात्रै लिएर चाहिँ बजार राखिदिएको हुनाले चाहिँ हामीलाई धेरै असुविधा भइरहेको छ। कारण यहाँनिर हेल्थ सेन्टर छ एउटा, त्यसमा बुजुर्गहरू पनि आएको हुन्छन् र त्यहाँनिर कुनै प्रकारको नराम्रो दुर्घटना भए त्यसको जिम्मेवारी कसले लिने र व्यवस्थित ढङ्गले गरिदियोस् भन्ने हाम्रो ग्राम समाजको तर्फबाट हामी आग्रह गर्दछौँ। र स्कुल छ, साथै अब पञ्चायत अफिस यहाँ रिपेयरिङ भइरहेको छ र भोलिको दिनमा त्यहाँ पञ्चायत अफिस पनि हुन्छ। र यसरी अव्यवस्थित रूपमा मगरजुङ क्षेत्रलाई लिएर बजार राखिदिनु भयो भने सम्पूर्ण ग्रामवासी साथै मगर।
भण्डारी परिवार तथा लाइनधुरा समाज नागरिक फार्मको संयुक्त पहलमा 4 दिवसीय श्रीमद् भागवत महापुराण आयोजना गरिएको छ। गत 12 अप्रेलदेखि कलश यात्राबाट सुरु भएको यस अनुष्ठानको समापन भोलि हुनेछ। पण्डित किशोर पौडेल, पण्डित आवाज कौशिक तथा पण्डित अम्बिका प्रसाद पौडेलको अगुवाईमा दैनिक पाठ, कथा प्रवचन आदि भइरहेको छ। अनुष्ठान अवधि लक्षवर्तिका प्रज्वलन तथा उपनयन संस्कार समावेश गरिएको बताइएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
This program is brought to you by
Nagaland सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।